यो चाहिँ दामनको ऋषिशोर महादेव मन्दिर जाने बाटो।
So how much snow is it during winter?
जस रोडबाट 1 किलोमिटर जति चाहिँ हिँडेर जानुपर्ने रहेछ मन्दिर।
Like 10 inches, 11 or 15 inches.
Okay.
ठ्याक्कै रोडबाट 1 किलोमिटर छ अरे यता। 1 किलोमिटर हिँड्नुपर्ने रहेछ।
यहाँबाट ल है दर्शन गर्नुभयो।
हाई।
हजुर हजुर।
तर मन्दिर जाने बाटो चाहिँ राम्रो भन्दो रहेछ।
एकदम राम्रो। पहिला त एकदम असल थियो यस्तो, अहिले त यो त राम्रो भइरहेको छ नि। पछि मम्मीलाई गएको छैन होला यता।
मम्मी त जानुभएको छ पहिला एकचोटि, उहिले चाकरीमा हुँदाखेरि।
800 वर्ष हो क्या यो रुख चाहिँ।
होइन, यहाँबाट 800 मिटर अगाडि भनेको।
ऊ पर ढुङ्गा ऊ पर river right there.
What?
River right there.
Oh, that's where we're going.
Yeah.
Like,
कस्तो राम्रो छ हौ यो परमेश्वर बाबा।
difficult to see. You be in the picture. You, yeah, that's it.
Okay.
है, त्यतिकै ठुलो ढुङ्गा हुन्छ यहाँ।
पुरा हिजो असिना परेको रहेछ।
Touching the snow.
You're playing, you know, like small kids, when they see water, they do like this and jump.
Yeah.
You really see snow and he starts to jump.
Yeah. I'm like, if I see the snow, I'm very
He remember his childhood.
Yeah.
happy.
Yeah. 2,400.
Huh? Yeah.
2400.
Yeah.
That's what.
माथि त्यो रिसोर्ट 2500 फिट होइन।
त्यस्तै होला त त्यो। यो चाहिँ एकदमै चिसो,
Okay.
2400 मिटर जस्तो हाइमा रहेछ।
No picture.
एक महिना जति बस्ने ठिक त।
हजुर।
तिमी एक महिना जति बस्ने, दिनमा चारचोटि यो बाटोमा तल माथि क्या।
ए, त्यो गऱ्यो भने चाहिँ गर्छ होला दाइ म।
खोइ के है सिक्ने।
पुरै फेरि ओह्रालै रहेछ नि, पुरै पसिना परेर पसिना पसिना भएर रहेछ। मलाई गऱ्यो होला।
सुनसान जङ्गल। आइया, तर ढलान गरेर जस नचिप्लिने खालको रोड रहेछ, बाटो रहेछ। देख्दा चाहिँ चिप्लेला चिप्लेला जस्तो खालको देखिन्छ, तर नचिप्लिँदो रहेछ। यो माथिबाट पनि रहेछ, तर म चाहिँ यो तल्लोबाट जान्छु। हट, सिधा बाटो। गाह्रो गाह्रो रहेछ, गाह्रो गाह्रो रहेछ। यो बाटो चाहिँ पुरै डेन्जरै रहेछ नि। त्यो पुरै ओह्रालो छ, हिँड्नै गाह्रो खालको बाटो रहेछ। पुरै ओह्रालो बाटोमा यहाँ चाहिँ पुरै गाह्रो रहेछ, तर यस्तोमा समात्ने रेलिङ रहेछ। त्यो उकालो आउँदा पनि समातेर आउनु मिल्ने रहेछ। तर हामी चाहिँ बिहान फ्रेस भएकोले त्यस्तो केही पनि फिल भएको छैन। लगभग 2200-2300 2400 पुगिसक्यो भन्नु 2400 जस्तो आएको रहेछ। जताततै लुङ्दा लुङ्दा रहेछ। पुरै भिरै भिर रहेछ नि त जङ्गलको बिचमा। अझै अझै 500 मिटर टाढा छ मन्दिर यहाँबाट। View point. आइया, बिहान गइदर भएको नथाक्ने रहेछ, शीतल छ, घाम लागेको छैन। हिजो बेलुका पुरै असिना पानी परेको रहेछ यो एरियामा, त्यसैले चाहिँ यता फट्टाफुट्टा असिनाको डिक्कहरू पनि देख्न सकिन्छ। हिजो बेलुका असिना परेकोले यहाँ असिनाहरू जम्मा भएर बसेछ यसरी। यहाँ नि मस्त असिना जम्मा भएको छ। यहाँ थाकेर आएपछि बिसाउने ठाउँ रहेछ। सबैले लुगा टाँगेकोले राम्रो देखिँदो रहेछ भ्यू पनि। अहिले फर्किँदाखेरि नि यही बाटो फर्किने हो। आउँदा जाँदा लगभग 20-20 मिनट हुनु 40 मिनट, अलमोस्ट 1 घन्टा। भोक लागेपछि चाहिँ हिँड्नु नसकिँदो रहेछ। बिहान 4 पिस मात्र बिस्कुट खाएर हिँडेको, अनि तातो पानी काठमाडौँबाट लगभग 3 घन्टाको यात्रा।
यहाँबाट चाहिँ लुम्तर लुम्तरै लुम्तर रहेछ। मान्छेहरूको टाइम पास गर्ने एरिया। कुकुर हो दिनै होला उनीहरूको काम। ए यहाँबाट गएर आएको रहेछ नि त्यो। खानेपानीको पाइप चाहिँ यहाँबाट लगेको रहेछ, सायद मन्दिरमा लग्यो होला।
यो सानो घाट छ नि, त्यहाँ चाहिँ खम्बा बस्ने हो।
ए
अनि धेरै हावाको त एकदम बिहानमा
लगभग यस्तो उकालो उकालो ओह्रालो छ बाटो चाहिँ, गाह्रो चाहिँ होइन, तर यो सिँढी सिँढी भएकोले चाहिँ पुरा थाकिने रहेछ। सेतो अब चाहिँ पुग्नु लागेको मन्दिर। खुट्टा झन्डै मर्कियो। सानोमा सानोमा मर्किएको खुट्टा मर्कियो त। It's okay. Shortcut अब त यस्तो उकालो।
First try.
ए सायद अब चाहिँ हामी पुगे जस्तो लाग्यो डेस्टिनेसनमा।
Namaste, namaste.
ओइ केही पनि छैन त। खुट्टा चाहिँ थाक्ने केही पनि ल्याएको छैन ल, सरी। अरे यो साथी चारजनामा एकजना जोडिएर नयाँ, तिनजना एकजना जोडिएर चारजना भयो। आधा बाटो हिँडिसकेपछि एकजना साथीले जोइन गर्यो, नत्र हामी तिनजना मात्र थियो। हो, थाक्नु चाहिँ राम्रै थाक्ने रहेछ। खुट्टा चाहिँ नदुखेको भए हुन्थ्यो, खुट्टा दुखिहाल्यो। यस्तोमा नि यहाँ बसेको रहेछ मान्छेहरू, सायद यो मन्दिरले गर्दा होला। किनकि बिक्री भइरहेको रहेछ।
दिनु।
बटर ल्याम्प
ग्याम्जीको 2000 यो धोका भोतामा
हजुर, ल यहाँ बोक्दैन त दाइ, म बाम्बार्नुहोस् यहाँ।
अनि यो पुरै।
सबै हामी दुईजना
ल ल ल,
ओके,
तिनजनाको one bucket
One bucket?
yeah.
2000.
Oh, really?
Yeah.
Yeah.
You have everything? Okay.
Ah, this is empty.
म बाम्बार।
You want to put the, you want to do it?
Yeah, do we share one bucket or is it?
Yeah. Yes. Yeah.
Yeah.
Yeah. Yeah. Then you need pay the $1,000.
I $1,000.
Yeah.
I pay $1,000.
Yeah. 东的这个不得个谁的？说那么少的。
Yes, that's 1,000.
啊，500तिम्रो हाले।
हुन्छ दाइ, त्यही गरौँ।
यता मिलाउनु न है।
हुन्छ ल, हुन्छ।
म दिइहाल्छु।
त्यसबाहेक 500 मलाई छिमेर
So this is the best.
It's like a textbook. They're inside the road in by the Chimichangju.
यो चाहिँ यहाँ यो यहाँको फेस चाहिँ यो Natural हो अरे, यो आफै बनेको हो।
They're inside the road.
चाहिँ शिवजीको, नेपालीमा शिवजी भन्छ, हाम्रो बुद्धिस्टले चाहिँ गुरु रिम्पोछे भन्छ होइन, हिन्दूले चाहिँ Shivji भन्छ, अनि हामी चाहिँ गुरु रिम्पोछे भन्छ।
Like this donation from the water, and he take out the water there.
यो चाहिँ naturally प्राकृतिक रूपमा आफै बनेको हो अरे।
The Chimichangju deity it means like very important there.
यो चाहिँ यहाँ चाहिँ उहाँ त्यहाँ बसेर ध्यान गर्नुभएको भन्छ होइन।
What deity is like a very lucky. And this water you get is very good for your life. त्यो भन्दा यो उसमा चाहिँ लेखेको छ क्या, यसमा चाहिँ यो फर्जलमसम्मभित्र चाहिँ लेखेको छ क्या।
ए
छिमी
सबै यो वर्षमा छ कि छिमी जङछु भने छु।
एकचोटि आमालाई आजलाई पढिदेऊ त, म एकचोटि सुन्नु पऱ्यो। छिमी छाङ्जी दुजी भनेको एकछिन सुनौ है,
हुन्छ,
आजलाई पढ्नु है, म सुन्छु है।
यो सबै लाउनु ल।
दुजी चाहिँ यहाँको बारे मात्रै
ओम आहुँ बाजा गुरु पेमा सेरे छेको नौदेला सोले लङ्गो तुजी चुमु सोले टेगु पेमा जुन्दे सोले दागी लामा ngो सटे लोगो जगा जगा युद्धो त्यसम जगा युद्धो कुठुङ त्यसम से बेयुद्धो शेषा रिपा उजे कुजे तुजी दाला जिङे चेदो कुम्बे दाला ngero zende beda zo baji chi baji chiru sel nangi baji nando sama baji zo gi beje zo che ma hu baza guru pe ma se kui ngosar thongwa je ye pare de jaga yen ba go be je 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 chi chi jen la ji gelo jin je duwa ge tuji dala jinge lo zo de kumbe dala ngero zende beda zo baji chi baji chiru sel nangi baji nando sama baji inzu zo gi beje zo che ma hu baza guru pe ma se damchu rinchen simbe zi kuze beze dangda den chaya den den lekpa na yonpa pepe puta na sambo jina tuzu te yala jige pele pa tuji dala che da zalam na kumbe dala ngero zende beda zo baji chi baji chiru sel nangi baji nando sama baji inzu gi beje zo che ma baza guru pe ma tamchi damla takpa se dimi ne chi nyamne ga jaga be zon zo jinge la mi jebe se tuzu buda de bare mi tu pe ma gyuyen ke chumik jangchu di chu chume jangchu di chi
छिमी छाङ्जी दुजी
चाङ्चु।
di din di ne chok tu kenchu chusan chego sel chaya duji tsigu nam yonpa rinchen zama tu rakta di nam khandro thamchi damla ta ma ti tsarela khandro thamchi khandro damla ta
खाँडो थम्ची लासेर खामादिरे खाँडो एला लासे खामादिरे
एक घन्टा छारेला 어, 칸로 탐지 담라다.
खन्डो थाम्चे थौला दमला तास न तुझे छ आज पे अब छ।
मेरो साथीहरू गयो, म यो हिँड्नु सक्दिनँ भनेर।
ए यहाँ खन्डो चाहिँ माथि छ, एक घन्टा हिँड्नुपर्ने यहाँ त। It's very there road, everything's here.
मन्दिर।
Everything.
Road by there, and the Khangdu Thamje Thamla that all the like athlete or the Khangdu is like this area he keep it in the deep in this area. Now we want to pray. I want to teach.
Om Hum Vajra Guru Padmasambhava.
Let's go now. It's almost 12, and then
My stomach is making sounds.
you have a hungry, yeah, now, yeah.
Hungry. Not bad. Just hungry.
Yeah, okay. We go to
Just only hungry.
Not bad.
हामीले चाहिँ यहाँनिर यो बकेटभरिको बत्ती पनि बाल्यो, हामी तिनजनाले बालेर।
अब
यो अहिले मान्छे आउँदैन मान्छे आउँदैन।
आउँदैन, अनि धुप्चो आएन भने त समस्या हुन्छ।
यो चाहिँ ऋषिश्वर महादेवले चाहिँ त्रिशूल हानेर निकालिएको पानी भन्छ होइन। यो चाहिँ उहाँको त्रिशूलले चाहिँ हानेर निकालिएको पानी।
बाजी दर्शन जो बाउजीले बाजी त रुमुजेको गुरु रुमुजेको फेरि दर्शन गर्नु
यो चाहिँ खिचाएको छ त फोटो मैले
त्यति भयो नि आरा कहाँ फिलाउनुहुन्छ?
हुन्छ गर्नु
आरा फिलाउनु हुँदैन।
चाहिँ त्यो हुन्छ अनि त्यसपछि यसमा चाहिँ पहिला चाहिँ यहाँ कुवामा यो पानी जम्थ्यो अरे, अहिले चाहिँ यसपालि पानी सुक्या रहेछ यो चैत वैशाखमा, अब फेरि आउँछ अरे।
यो अब ओके सो ल
ए ल यो चाहिँ
Let's go.
सोझे खानुपर्छ
यो चाहिँ हिन्दू धर्मावलम्बीहरू प्लस बुद्धिस्टहरू सबैलाई को लागि चाहिँ एकदमै पर्फेक्ट ठाउँ हो। सुनेकै होला होइन यहाँ सबैले, यो शिवजीले त्रिशूल हानेर पानी निकालेको ठाउँ भनेको चाहिँ यही नै हो। यो दामनमा छ, यो चाहिँ निकै हाइटमा छ, तर गाडीको एक्सेस छ होइन। त्यहाँ गाडीको रोडबाट हामी 1 किलोमिटर मात्र हिँडेर आउनुपर्ने हुन्छ, त्यही भएर सजिलै छ यहाँ चाहिँ। दर्शन गरिसकेर नेपाली उसमा भन्नुपर्दाखेरि चाहिँ
Electric water, this is like
ऋषिश्वर महादेवको दर्शन गरेर हामी चाहिँ फर्किसक्यौँ।
oh, he take out the water.
यहाँ चाहिँ त्यति मान्छे चाहिँ नबस्ने मान्छेहरू रहेछ यहाँनिर, कोही यहाँ बस्दो रहेछ, कोही त्यहाँ।
It's like
पछाडि देख्नुहुन्छ उहाँहरूले नै यहाँको चाहिँ टेक केयर गर्नुहुँदो रहेछ, संरक्षणमा उहाँले राख्नुभएको रहेछ यहाँनिर। जे होस्
yeah,
राम्रो ठाउँ, शान्त,
like
सायद त्यही भएर पनि होला Guru रिम्पोचेले meditation गर्नको लागि यो ठाउँ चुज गरेको।
but study from here.
एकदम सुनसान शान्त छ एकदमै।
Yeah,
So the Dosi is where the water comes.
What duty is means like a kind of full meditation. Yeah. Yeah. Padmasambhava make by water here, and he meditation here. Then after he been in the Tibet.
Okay.
Same like we two people. I know tomorrow we two people go in Tibet.
In Tibet, like here.
Yeah, yeah.
Same as like a Padmasambhava.
We are the same like Rinpoche tomorrow. Today we are the Chimichangju, tomorrow Tibet.
Chimichangju.
We follow.
Yeah. And we want to like in the Rumbu, we have this kind of water, it's like a 4 minutes. We first one, this one. Second one, we want to see in the Rumbu.
In Rumbu?
Yeah.
Where is that?
Near the every
निकै हाई भएकोले सास लाग्दो रहेछ।
Uh-huh.
That is we call Dupchu.
But this is called the Duji. ल सरुम्बिकिते त खासो छोत्र र त्यो गुरु मिजा खसो थेन्ते सरुम्बिति खासो त्यहाँ छिमी छाजो
Yeah.
ए छैन छैन, केही छैन।
दुजी छिरा रुम्बिति खासो गरे
यहाँ अर्को बनिरहेको रहेछ यहाँ पनि।
ल ऋषिकेश्वर ऋषिकेश्वर महादेव साथै के होइन
ऋषिकेश्वर महादेव। ང ཚོ ཆུ མིག ང ཚོ ཆུ མིག ཀྱང
ल ल
ल
खाना दिन्छ कि भनेर होला, अब केही ल्याएको छैन हामीले।
no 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 sit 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 no no go back
Bye bye.
No no
त्यो खाना दिन्छ कि भनेर पछाएको होला, छैन अब।
Hi, hi,
All the pictures are with you with the back to me, like shouting at the dog.
Yeah. I want to make you or it's okay.
Yeah.
You want the picture?
Huh?
You come and I want to make, okay? I will make you.
Yeah, I think here is so beautiful with all the flag.
Yeah, okay. Yeah.
Should I kick the dog?
Just picture or video? Yeah, oh yeah. And when you go home, your wife not good.
Not good.
If you do dog in the,
Okay. No.
yeah, okay.
I pray for my wife also up there.
Yeah, good. Okay, now the lunch is ready. Dal bhat chicken curry. No, dal bhat veggie.
दाल भात बाइस करी।
अब हामी 11:30मा चाहिँ 1:30मा चाहिँ गएको
1:30 भने 2:30, 3:30, साढे अँ ल्यायो है।
त्यो ड्राइभरले पानी ल्यायो।
उसलाई नि एक बोतल ल्याइदिएको छु।
आमामा, that's the highest, really, 2,300.
2300।
Good hiking today.
Good hiking today, 2,300, that's good.
Yeah.
So, just
एकछिन चाहिँ मेरो खुट्टा मर्किएको थियो, तर अहिले चाहिँ ठिक छ।
stop for 5 seconds and you tell me the name of the place.
जोस यो पुरै।
What was the name?
This is place is very special for like Padmasambhava. This place we call like Chimi Changju is very important in the whole our people. If your life, if you come here, if you want to drink this water and you want very good your life, and when you, we are human life born and pass. When we go, our darkness time, we have a lot of things, we have money, we have car, we are very rich. But when you pass, you are go alone dark. That time you help in your life. Thank you.
Thank you, Shirin.
Yeah.
ल अर्को साथी आयो।
It's good, my interview.
घाम नलागेकोले, पानी पनि नपरेकोले एकदम शीतल छ। हिजै पानी परेको थियो, आज चाहिँ एकदम शीतल छ। पानी मात्र होइन, हिजो त यता पुरै असिना असिना परेर पुरै बिजोगै बनाएको रहेछ।
Celine, lady at the hotel. She was very about your knowledge and your
आमामा।
Oh, yeah.
story.
Yeah. Yeah. He never do.
He knows so much.
र हिँड्न शीतल भए पनि, तर वेदर मौसम पुरै चिसो भए पनि जिउ चाहिँ पसिनाले भिजेको छ। भोक पनि लागिसक्यो। तल हामीले अघि नै खाना अर्डर गरिसकेको छ। हामी चाहिँ गएर खाना खान्छौँ, अनि त्यसपछि फेरि गाडीमा हिँड्छौँ। हामी बिहान 7:30मा हिँड्ने थिएँ,
And 27 of the sun.
अहिले 12 बज्न लाग्यो। भनेपछि 8:30, 9:30, 10:30, 11:30, लगभग 5 घन्टा पुरा हुन लागिसक्यो। 5 घन्टामा हामीले त्यहाँको दर्शन गरेर नै हामी फर्किसक्यौँ। भनेपछि अब हामीलाई अझै जे होस् 4 घन्टा, 4.5, 5 घन्टा जति लाग्ने रहेछ काठमाडौँ पुग्नलाई। काठमाडौँबाट यति नजिकै यस्तो धार्मिक स्थल भएको लगभग कमैलाई थाहा होला, थाहा भएकोहरू पनि खासै आउने गर्दैन। गाडी पनि त्यति महँगो चाहिँ छैन रहेछ भाडाहरू होइन। हामीले एउटा जिप हायर गरेको थियो, प्राडो ल्यान्ड क्रुजर होइन। हामीलाई ल्याउने पुऱ्याउने गरेर हामीलाई जम्मा 14,000 लियो। भनेपछि यो खासै त्यस्तो महँगो होइन। त्यसमा 6जना अट्छ, 6जना मिलेर 14,000 तिरेर आउनु भनेको सस्तै नै हो। धार्मिक हिसाबमा त्यति मात्र खर्च गर्नु भनेको it's not bad, it's a good. आइया हो, तर हिँड्न चाहिँ अघि लडेर खुट्टा मर्केकोले त्यति खुट्टा चाहिँ दुखिरहेको छ। चाहिँ यहाँनिर अनि साथीहरूको टाइम पास गर्ने थलो रहेछ, यहाँनिर बनाएको रहेछ उहाँहरूले। जे होस् राम्रै हो यो बनाउनु पनि। जस यो एरियामा चाहिँ यो कुकुरहरू पनि बाँचिरहेको छ, खासै बाघले एट्याक नगर्ने रहेछ यिनीहरूलाई पनि। यो हुँदै यिनीहरू पनि राति त कहाँ हिँड्छ र दिउँसो हिँड्ने हो, त्यही भएर पनि होला सायद। एकदमै आनन्दित चराचुरुङ्गीको चिरबिर छ, सुनसान बाटो, जतिजना साथीहरू आयो त्यतिजना मात्र हुन्छन् सँगै हिँड्ने है यो बाटोमा चाहिँ। त्यो चाहिँ एकदम राम्रो पार्ट लाग्यो मलाई, थर्ड पर्सनको डिस्टर्ब हुँदैन। म नि पहिलोचोटि आएको हो, तर मलाई चाहिँ एकदम राम्रो लाग्यो। यहाँनिर हामीलाई आउँदा जाँदा गरेर एक एक किलोमिटर 2 किलोमिटरको हाइकिङ पनि हुन्छ। हाइकिङमा पनि बाटोमा पनि कुनै सिधा तल झरेर फेरि सिधा माथि जाने स्टेपवाला बाटो एकदमै राम्रो छ, शीतल। सायद दिउँसो काम लाग्यो भने त्यति असर चाहिँ गर्दैन होला, किनकि जङ्गलको बिचबाट हिँड्दाखेरि। अनि जताततै यो लुङ्दरहरू राखेकोले यो पनि एकदम राम्रो देखिरहेछ। बाटोहरूमा पनि बाटो जुगिने खालको काहीँ पनि छैन, एकदमै सिधा छ, सिधा के सफा नै छ नि, पुरै क्लिन। यो चाहिँ फेरि पुरै घना जङ्गलको बाटो हो, लगभग 2300-2400 मिटर हाइमा भएको जङ्गलको बाटो हो। अब सानोतिनो हाइमा पनि हाई लाग्नेहरूलाई त यहाँ पनि हाई लागिहाल्छ, होइन भने चाहिँ नाइस हिँड्नलाई चाहिँ हाइकिङमा। दाइहरू कुदिसक्नुभयो। यो हिजो परेको असिना हेर न त, नबिलेर हेर न यहाँनिर हिजोको असिना नबिलेको। यहाँ चाहिँ अब पानी परेपछि पानी पर्छ, होइन भने असिना पर्छ। अब फेरि विन्टरमा चाहिँ पुस माघतिर चाहिँ फेरि हिउँ पर्छ। यो चाहिँ एकदमै काठमाडौँ नजिकैको एकदम राम्रो ठाउँ घुम्नलाई। अघि हामी यो उकालो आयो, अहिले हामी यही ओह्रालो बाटो हिँडिरहेको छौँ। तर यसरी खाएर यसरी फोहोर चाहिँ फाल्नु नहुने हो, बाटो सफा राख्नुपर्ने हो। फोहोर पाऱ्यो भने पछि हाम्रो आउने नयाँ पुस्तालाई चाहिँ यी ठाउँहरू फोहोर नै देखिनेछन् कि फेरि।
Oh, you're taking movies?
Yeah, I'm taking movies.
Movies, you know.
Don't.
And this is Christer. He always does this. Okay. Give it a shot on the bird.
Yeah. आजको
अब भोलिको वेदर कस्तो हुन्छ त्यो?
भोलिको पनि ठिकै छ दाइ, भोलिको चाहिँ।
ए भोलि ठिक भएन भने त हेभी जान्छ कि।
भोलि तपाईँहरूको फ्लाइटमै हो दाइ?
हेलिकप्टर 6मा।
6मा?
भोलि 5 बजे, ओइ 5।
ए एयरपोर्ट त खुला नै हुन्छ दाइ। अँ हेलीबाट कहाँ तपाईँहरू भोलि? ए तिमुरे? ए डाइरेक्ट हेली जानु दिन्छ दाइ? डाइरेक्ट हेली जानु दिँदो रहेछ है?
त्यो उसमा बोर्डरमा।
ए
बोर्डर तिमुरे झारेर अनि क्रस गरेर त्यो।
ए उता पछाडि बसेछ। You record sound?
I'm checking the birds.
This time also so cuckoo.
Yeah, not the cuckoo this time, but maybe something else. This one maybe? Yeah, almost certain. They say. Okay. Over here.
Okay.
I'm checking the birds.
अच्छा। अच्छा। चस्मामा चाहिँ पुरै पानी परेकोले चाहिँ चस्मा नलाइकन हिँड्नु पऱ्यो। ओहो, डायमन्ड डायमन्ड हिरा जस्तै रहेछ असिना पनि हिरा। अब चाहिँ भोक लागिसकेकोले आफ्नै ज्यान आफैलाई भारी लाग्न थालिसक्यो र हाईमा पनि भएकोले होला। खस्रो भन्छ, खस्रोको रुख हो, ठुलो रहेछ यहाँ पनि। त्यति ठुलो त होइन तर निकै ठुलो रहेछ। अब जङ्गलतिर छाला चुडो भनेको छ, के मृग हुनुपर्छ कि चराचुरुङ्गी हुनुपर्छ। यो बाटोमा बिहान चाहिँ हामी 6-7 जना चाहिँ भेटेका थियौँ आउने जाने, तर अहिले चाहिँ हामी 3 जना मात्र छौँ। दाइहरू हिँडिरहनु भएको छ, तर म चाहिँ भोक लागेर थाकेकोले अलिक बिस्तारै हिँडिरहेको छु। अझै उकालो रहेछ फेरि, पसिनाले भिजिसक्यो यहाँनिर। हिजो रातिको कमाल हो।